राजनीतिमा सबैभन्दा खतरनाक संकेत बाहिरबाट आएको विरोध होइन, आफ्नै घरभित्रबाट उठेको प्रश्न हुन्छ। प्रतिपक्षीले सरकारलाई गाली गर्नु सामान्य हो, आलोचना गर्नु उसको धर्मै हो। तर जब आफ्नै दलका सांसद संसदको रोस्ट्रममा उभिएर आफ्नै प्रधानमन्त्रीलाई कठघरामा उभ्याउन थाल्छन्, तब कुरा सामान्य असन्तुष्टिमा मात्र सीमित रहँदैन। त्यसको अर्थ स्पष्ट छ, घरभित्र केही न केही गडबड छ। अहिले रासोपाभित्र देखिएको दृश्य पनि यही हो। आखिर अहिले रासोपाभित्र के चलिरहेको छ र किन यस्तो भयो भन्ने बारे हामी चर्चा गर्नेछौँ। सरकारको सेवा प्रवाहदेखि ग्यासको अभावसम्मका विषयमा सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्री बालेन शाहमाथि प्रश्न उठाइरहेका छन्। प्रश्न उठाउनु गलत होइन, लोकतन्त्रमा सांसदले सरकारलाई प्रश्न गर्नै पर्छ। तर प्रश्नको शैली, समय, विषय र त्यससँग जोडिएको राजनीतिक सन्दर्भले फरक पार्छ। आफ्नै पार्टीका सांसदहरूबाट दिनभर सरकारमाथि प्रहार भएपछि प्रधानमन्त्रीले मध्यराति सामाजिक सञ्जालमा कहिलेकाहीँ एक्लै लड्नुपर्छ लेख्नु चाहिँ सामान्य होइन। प्रधानमन्त्री बालेन देशको सबैभन्दा शक्तिशाली कार्यकारी पदमा छन्। उनको पार्टीसँग झन्डै 2/3 जनादेश छ। विपक्ष कसैले आफ्नो सरकार ढालिदेलान् कि भन्ने डर छैन। यस्तो अवस्थामा प्रधानमन्त्रीले एक्लै लड्नुपर्छ भन्ने परिस्थिति कसरी आयो? उनी कससँग लडिरहेका छन्? प्रतिपक्षसँग, प्रशासनसँग कि आफ्नै पार्टीभित्रको कुनै अदृश्य शक्तिसँग? बालेनले कसैको नाम लिएका छैनन्, तर राजनीतिमा हरेक कुरा नाम लिएरै भन्नुपर्छ भन्ने हुँदैन। कहिलेकाहीँ एउटा स्टाटस, एउटा वाक्य र त्यसको समयले धेरै कुरा बोलिरहेको हुन्छ। त्यसैले प्रधानमन्त्री बालेनको स्टाटसले प्रश्न उठाएको छ, रासोपाभित्र आखिर भइरहेको के हो? के रवि र बालेनबीच साँच्चीकै राजनीतिक दूरी बढेको हो? कि यो सरकार सञ्चालनको सामान्य मतभेद मात्र हो? वा चुनाव जितेपछि एउटै पार्टीभित्र दुईवटा शक्तिशाली केन्द्र निर्माण हुँदा जन्मिएको स्वाभाविक शक्ति सङ्घर्ष? यसको उत्तर खोज्न आजको संसदलाई मात्र हेरेर पुग्दैन, अलिकति पछाडि फर्किनै पर्छ। रवि र बालेनको मिलनलाई कतिपयले नेपालको नयाँ राजनीतिको ऐतिहासिक एकता मानेका थिए। त्यो स्वाभाविक पनि थियो। एउटा पक्षसँग देशव्यापी सङ्गठन थियो भने अर्को पक्षसँग देशव्यापी लोकप्रियता। एउटासँग पार्टीको संरचना थियो, अर्कोसँग युवा पुस्ताको क्रेज। दुवै एक ठाउँमा आए पुराना दलहरूलाई ठूलो धक्का दिन सकिन्छ भन्ने हिसाब थियो। त्यो हिसाब गलत पनि भएन। रासोपाले चुनावमा अभूतपूर्व सफलता हासिल गर्यो र झन्डै 2/3 शक्ति हात पार्यो। सहमति अनुसार बालेन संसदीय दलको नेता बनेर प्रधानमन्त्रीको कुर्सीमा पुगे। चुनावअघि देखाइएको सपना चुनावपछि सत्ताको वास्तविकतामा बदलियो। तर समस्या पनि त्यहीँबाट सुरु भयो। चुनाव जित्नु र सरकार चलाउनु एउटै कुरा होइन। चुनाव जित्न दुईजना नेताको शक्ति जोडियो, तर सरकार चलाउँदा दुईजनाको शक्ति कसरी बाँड्ने, पार्टी कसरी चलाउने, सरकार कसले चलाउने, मन्त्री कसले छाड्ने, प्रधानमन्त्रीले आफ्नो टिम रोज्ने कि पार्टी सभापतिको राजनीतिक प्रभाव चल्ने, संसदीय दल कसको नियन्त्रणमा रहने, सांसदहरू पार्टी सभापतिप्रति बढी उत्तरदायी हुने कि प्रधानमन्त्रीप्रति? यिनै प्रश्नको स्पष्ट उत्तर नदिई गरिएको सत्ता बाँडफाँड अहिले आएर भारी पर्न थालेको देखिन्छ। कागजमा कुरा निकै सजिलो थियो, रविले पार्टी चलाउने, बालेनले सरकार चलाउने। सुन्दा राम्रो सुने पनि संसदीय राजनीतिमा यो कुरा त्यति सजिलो हुँदैन, कारण पार्टी र सरकार दुई अलग टापु होइनन्। प्रधानमन्त्री त्यही पार्टीबाट बन्छन्, मन्त्री र सांसदहरू पनि त्यही पार्टीका हुन्छन्। पार्टी सभापतिसँग सङ्गठनको शक्ति हुन्छ भने प्रधानमन्त्रीसँग राज्य सत्ताको शक्ति हुन्छ। जब ती दुवै शक्ति एउटै पार्टीका दुई फरक व्यक्तिको हातमा पुग्छन्, तब टकरावको सम्भावना आफै बढ्छ। त्यसमाथि रवि र बालेन सामान्य राजनीतिक पात्र होइनन्। दुवैको आफ्नै जनाधार र समर्थक छन्। दुवै सामाजिक सञ्जालमा प्रभावशाली र आफ्नै शैलीमा लोकप्रिय छन्। त्यसैले एउटै पार्टीभित्र अन्तिम निर्णय कसको भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन। सरकार गठनकै सुरुवातमा गृह मन्त्रालयलाई लिएर देखिएको रसाकसीले पनि यही समस्या सतहमा ल्याएको थियो। रवि आफ्ना विश्वासपात्र डिपी अर्याललाई गृहमा ल्याउन चाहन्थे भने बालेन आफ्नै टिमका सुनिल लम्साललाई अगाडि सर्न चाहन्थे। तर अन्त्यमा बाजी भने सुदन गुरुङले मारे। गृह मन्त्रालय राज्यको सुरक्षा, प्रशासन र राजनीतिक शक्ति सञ्चालनसँग जोडिएको महत्त्वपूर्ण केन्द्र हो। त्यसैले प्रश्न मन्त्री को बन्ने भन्दा पनि ठुलो थियो, सरकारभित्र अन्तिम राजनीतिक प्रभाव कसको रहने। त्यहीबाट बुझ्न सकिन्छ प्रधानमन्त्रीको कुर्सी बालेनलाई दिइँदैमा सत्ताको चाबी उनको हातमा पुगेको थिएन। उता पार्टी सभापतिको कुर्सी रविसँगै थियो, अर्थात् एउटै घरमा दुईवटा शक्ति केन्द्र बनिसकेका थिए।
अझ रोचक कुरा के छ भने रवि बालेनको मिलन सुरुदेखि नै सहज थिएन। जेनजी आन्दोलनपछि रवि कारागारमा छँदा असीम शाहले बालेनसँग सहकार्यको प्रस्ताव अघि सारेका थिए। सुरुमा रविले सो प्रस्ताव अस्वीकार गरेका थिए। पटक पटकको संवाद, मध्यस्थता र वार्तापछि मात्र कुरा अगाडि बढेको थियो। रवि जेलमुक्त भएपछि कमलपोखरी स्थित असीम शाहको निवासमा उनीहरूको पहिलो भेट भयो। पहिलो भेट राजनीतिक गम्भीरता भन्दा पनि मिलनको वातावरण बनाउने प्रयास मात्रै थियो। एउटै गाडीमा उनीहरू देखिएपछि बाहिर अब त सबै मिल्यो भन्ने सन्देश गयो, तर भित्री यथार्थ त्यति सजिलो थिएन। दोस्रो बैठकसम्म पुग्दा पनि बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने विषयमा रविको हिचकिचाहट कायमै थियो। सहकार्य नै भाँडिने अवस्थासम्म पुगेको थियो। अन्तत जुवागलका म्याराथन बैठक र असीम शाहको पहलपछि मात्र सम्झौता सम्भव भयो। यसले एउटा कुरा स्पष्ट पार्छ, रवि र बालेनको सम्बन्ध भावनात्मक राजनीतिक एकताबाट बनेको होइन। पहिले विश्वास बनेर सम्झौता भएको थिएन, बरु सम्झौता गरेर विश्वास बनाउने प्रयास गरिएको थियो। यही कारण अहिलेको सङ्कटलाई केवल रवि रिसाए वा बालेन रिसाए भनेर मात्र बुझ्नु गलत हुन्छ। दुवैले एक अर्कालाई चाहेका मात्र होइनन्, दुवैलाई एक अर्काको आवश्यकता पनि थियो। आफूमाथि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लागिरहेका बेला रविलाई चुनावमा जानको लागि बालेनको अनुहार चाहिएको थियो भने बालेनलाई रासोपाको सङ्गठन चाहिएको थियो। रविलाई चुनाव जित्न बालेन उपयोगी थिए, बालेनलाई प्रधानमन्त्री बन्न रासोपा उपयोगी थियो। अर्थात् दुवैले एकअर्काको शक्ति प्रयोग गरे। समस्या प्रयोग हुनुमा होइन, समस्या प्रयोगपछिको सम्बन्धलाई संस्थागत बनाउन नसक्नुमा हो।
सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यस कारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा हिँडिरहँदाखेरि, बाटोमा कहिलेकाहीँ बादलका टुक्राहरूमा जहाज छिर्दाखेरि जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई गन्तव्यमा पुर्याउँछौँ।
रवि र बालेनले एकअर्कालाई प्रयोग गर्दैमा नराम्रो भन्न पनि मिल्दैन। राजनीति आखिर शक्ति र सम्भावनाकै खेल हो। तर समस्या त्यति बेला उब्जिन्छ जब चुनाव जितेपछि त्यो रणनीतिक सहकार्यलाई दीर्घकालीन राजनीतिक विश्वासमा बदल्न सकिँदैन। रासोपामा आज त्यही भइरहेको देखिन्छ। सदनमै रासोपाका सांसदहरूले सरकारमाथि प्रश्न गरिरहेका छन्। ग्यासको लाइनदेखि सरकारी कार्यालयमा सेवाका लागि बस्नुपर्ने बाध्यतासम्मका विषय उठिरहेका छन्। प्रधानमन्त्रीले अघि सारेको नो लाइन अनलाइन नारामाथि नै प्रश्न उठाइएको छ।
कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ।
आज बिहान पशुपति आर्यघाटमा आफ्ना आफन्तको लास दाह संस्कार गर्ने पैसा नभएर एकजना विपन्न नागरिकले मलाई सहयोगको अपेक्षासहित फोन गर्नुभयो। त्यो फोनले मलाई एकछिन झस्कायो अनि एकछिन दुखी बनायो। सभामुख महोदय, एउटा नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ। कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। त्यसैले सभामुख महोदय, यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काठी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ। राज्यले कर मात्र लिने होइन सभामुख महोदय, राज्यका नागरिकहरू मर्दै गर्दा त्यो नागरिक यदि विपन्न छ भने उसप्रति आफ्नो दायित्व पनि देखाउनुपर्छ। जसको कोही छैन त्यसको सरकार बन्नुपर्छ सभामुख महोदय। जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन।
सांसदले प्रश्न उठाउनु गलत होइन, उठाउनै पर्छ, तर संसदमा मात्रै होइन, सञ्जालबाट पनि रवि पक्षीय सांसद तथा नेताहरू बालेनमाथि आक्रोश पोखिरहेका छन्। रविको दायाँ हात मानिने सांसद दीपक बोहराले त प्रधानमन्त्रीको कालो चस्मादेखि काठमाडौँमा लाइन जाँदासम्म बालेनलाई कटाक्ष गरेका छन्। अर्कोतिर बालेन निकट भनेर चिनिएका धेरै पात्र अहिले खुलेर प्रधानमन्त्रीको बचाउमा देखिँदैनन्। चुनावी अभियानमा उनको पक्षमा सक्रिय भएका नेताहरूको मौनताले पनि थप प्रश्न उठाएको छ। प्रधानमन्त्रीसँग पद र अधिकार छ, तर राजनीतिक प्रतिरक्षा गर्ने बलियो घेरा कति छ? सायद यही कारण बालेनले आफूलाई एक्लो महसुस गरिरहेका छन्। तर जनताले रासोपालाई 2/3 नजिकको जनादेश रवि र बालेनको व्यक्तिगत इगो हेर्न दिएका हुन् कि सामाजिक सञ्जालमा कसले कसलाई उछिन्यो भनेर हेर्न वा पार्टीभित्र कुन गुट बलियो भयो भनेर हेर्न दिएका हुन्? निश्चय नै होइन। जनतालाई समयमै ग्यास चाहिएको छ, सरकारी कार्यालयमा घन्टौँ लाइन बस्नु नपरोस् भन्ने चाहिएको छ, भ्रष्टाचारको अन्त्य, घर दैलोमै सेवा र रोजगारी चाहिएको छ, देशमा वास्तविक परिवर्तन चाहिएको छ। जनताका वास्तविक समस्या यिनै हुन्। तर जब नेताहरूको प्राथमिकता अर्कै बन्न थाल्छ, खतरा त्यहीँबाट सुरु हुन्छ। रासोपाले पुराना दलहरूलाई गुटबन्दी, भागबण्डा र सत्ताको खेल देखाएरै सत्ता हत्याएको थियो। अब त्यही रोग रासोपा भित्रै देखिएपछि जनताले प्रश्न नगर्ने कुरै भएन। पुराना दलभन्दा नयाँमा के फरक छ? रवि र बालेन बीच व्यक्तिगत बोलचाल छ कि छैन? एकअर्कालाई मन पराउँछन् कि पराउँदैनन्? कसले कसलाई भेट्यो वा भेटेन भन्ने विषय गौण हुन्। असली प्रश्न एउटै पार्टीभित्र दुई शक्ति केन्द्र कसरी चलाउने? यदि रवि पार्टी सभापति हुन् भने उनको अधिकारको सीमा कहाँसम्म हो? यदि बालेन प्रधानमन्त्री हुन् भने उनको कार्यकारी स्वतन्त्रता कहाँसम्म हो? पार्टीले सरकारलाई नीति दिने कि मन्त्रालय चलाउने? संसदीय दल कसको नेतृत्वमा चल्ने? मन्त्री नियुक्तिको अन्तिम अधिकार कसको? सरकारको निर्णयमा पार्टीको हस्तक्षेप कति? यी प्रश्नको स्पष्ट उत्तर नदिई आजको विवाद ढाकछोप गर्न खोजियो भने भोलि यो समस्या झन उग्र बनेर बल्झिनेछ। आज सांसद बोलिरहेका छन्, भोलि सांसदहरू दुई पक्षमा बाँडिन सक्छन्। आज सामाजिक सञ्जालमा व्यङ्ग्य चलिरहेको छ, भोलि सार्वजनिक आरोप प्रत्यारोप हुन सक्छ। तत्कालीन नेकपामा ओली र प्रचण्डबीच जसरी शक्ति सङ्घर्षको नाटक र नौटङ्की चल्यो, भोलि रवि र बालेनबीच पनि त्यस्तै दोहोरिन सक्छ। त्यो अवस्था रासोपाका लागि मात्र होइन, सिङ्गो देशकै लागि घातक हुनेछ। किनभने 2/3 जनादेश बोकेको सरकार कमजोर भयो भने त्यसको असर एउटा पार्टीमा मात्र सीमित रहँदैन। सरकार र निर्णय प्रक्रिया कमजोर हुन्छन्, प्रशासन अल्मलिन्छ र अन्त्यमा जनता नै मारमा पर्छन्। रवि र बालेन अहिले नै फुटिसकेका होइनन्। आज आलोचना गर्नेहरूले भोलि प्रशंसा पनि गर्न सक्छन्। तर अब केवल फोटो खिचाएर एउटै मञ्चमा अँगालो हालेर वा संसदमा सँगै झुल्किएर मात्र पुग्दैन। सबै कुरा स्पष्ट हुनुपर्छ, नत्र फेरि त्यही पुनरावृत्ति हुन्छ। संसदमा आफ्नै सांसद प्रधानमन्त्रीमाथि खनिन्छन्, प्रधानमन्त्री राति सामाजिक सञ्जालमा दुःख पोख्छन्, पार्टीभित्र गुटबन्दी बढ्छ र जनता तमासा हेरेर बस्न बाध्य हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा रासोपाले बिर्सन हुँदैन, जनताले उसलाई 2/3 शक्ति रवि र बालेनको व्यक्तिगत सम्बन्धका कारण दिएका होइनन्, उनीहरूबाट परिवर्तनको आशा गरेर दिएका हुन्। रवि र बालेनको मिलनले नयाँ राजनीतिको ठूलो सम्भावना खोलेको थियो। अब उनीहरूको दूरीले त्यो सम्भावना ध्वस्त पार्ने कि परिपक्व राजनीतिक संस्कारमा बदल्ने, त्यो उनीहरूकै हातमा छ। आजको प्रश्न रवि कि बालेन होइन, आजको प्रश्न हो जनता कि सत्ता। यदि शक्ति घन्टी घरमा छ कि सिंहदरबारमा छ भनेर खोज्दै हिँड्ने हो भने रासोपाले मूल बाटो बिर्सिनेछ, किनकि वास्तविक शक्ति जनतामा छ। जनताले दिएको विश्वास नै असली शक्ति हो। सत्ता, मन्त्रालय, पद र जिम्मेवारी बाँड्न सकिन्छ, तर जनताको भरोसा बाँड्न सकिँदैन। त्यो भरोसा एकपटक टुट्यो भने 2/3 सङ्ख्या पनि काम लाग्दैन। त्यसैले रवि र बालेनले अहिले एक अर्कालाई हराउने होइन, आफूहरूलाई यहाँसम्म पुर्याउने जनताको अपेक्षालाई हार्न नदिने हो। उनीहरूबीचको सहकार्य व्यक्तिगत सम्बन्धका लागि होइन, देश चलाउने जिम्मेवारीका लागि भएको थियो। त्यो सहकार्य केवल चुनाव जित्ने रणनीति मात्र थियो भने इतिहासले त्यसको निर्मम मूल्याङ्कन गर्नेछ। तर त्यसलाई नयाँ राजनीतिक संस्कार बनाउने हो भने अहिले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ।
रवि र बालेन मिलेर झन्डै 2/3 जिते। अब छुट्टिएर त्यो 2/3 गुमाउने कि मिलेर जनताको विश्वास जोगाउने निर्णय उनीहरूकै हातमा छ।